पुरस्कृत हुनुभयो, त्यो उहाँहरूलाई मेरो बधाई छ, हार्दिक बधाई छ। र यो धेरै जसो के हुन्छ भने यो सम्मान र पुरस्कार उचित पात्रहरूलाई गएन भने, त्यो गलत पात्रहरूलाई गरियो भने त्यो पुरस्कार र सम्मान नै अपमानित हुन्छ, त्यो नै त्यसकै अवमूल्यन भएर जान्छ, त्यसको भ्यालु मूल्य पुरा घटेर जान्छ जन अरू सबैको आँखामा। तर आज जो पात्रहरू छानिनुभयो, अत्यन्त उचित पात्रहरू छानिनुभयो। अब को को बसेर छान्नुभयो, के गर्नु हो, तर अत्यन्त उचित पात्रहरूको छनौट गर्नुभयो। यो विभिन्न क्षेत्रबाट गर्नुभयो। उहाँहरूको पृष्ठभूमि यहाँ आइसक्यो, उहाँहरूले के के गर्नुभयो, कसो भयो भन्ने त्योबाट थाहा हुन्छ। अत्यन्त उचित पात्रहरू हो उहाँहरू। अब यो प्रतिष्ठान, यो वाशु शशी प्रतिष्ठान चाहिँ अब यो वाशु शशी चाहिँ एकदमै अल्पायुमा देहान्त हो वासुको, बेलै नभइकन अल्पायुमा। र मेरो चाहिँ नि अलि साथी सँगै सहकार्य गरेको, सँगै काम गरेको त्यो भए हुनाले एक किसिमको साथीको नाता नै जस्तो थियो। एक त वाशु शशीको बानी सबैप्रति नम्र हुने, त्यो अभिमान नभएको मान्छे। त्यत्रो विधि किताबहरू वाशु शशीका सिर्जनाहरू छन् तपाईँको, विविध विधाहरूमा छ। नेपाली साहित्यको एउटामा मात्रै होइन, तपाईँको गद्य पद्यका विविध उपविधाहरूमा लेखेका किताबहरू छ, थुप्रै किताबहरू छ वाशु शशीका। अब त्यत्रो सिर्जना भएर पनि त्यो अभिमान छैन वाशु शशीमा। अनि जोसँग पनि मिल्ने, जोसँग पनि साथीभाइ जस्तो व्यवहार गर्ने, त्यो पशुपतिमा कहिले पनि दर्शन गर्न आयो गऱ्यो भने त्यहाँ बासु कहाँ, त्यहाँ बासुको घर, वाशु शशीको त्यहीँ माथि देउपाटन जय बागेश्वरी भन्छ, त्यो जय बागेश्वरीको त्यो माथिल्लोपट्टि थियो। अनि त्यो भाउजू त अहिले पनि भाउजूको चाहिँ अलिकति मेमोरी अब कमजोर भएर गएछ। अस्ति एउटा कार्यक्रममा भेटेको थिएँ मैले, त्यति सम्झना कम भएछ। अनि उहाँले चिया खुवाउनुहुन्थ्यो, अनि वाशु हामी बसेर कुराकानी गफ गाफ गरिरहन्थ्यौँ। त्यस्तो थियो। अब त्यो यति धेरै र अन्तिम अवस्था मलाई जहिले पनि वासुलाई सम्झ्यो कि मलाई एकदमै अलिकति धक्का लाग्ने जस्तो चाहिँ के भन्दाखेरि त्यो वासुको देहान्त हुनुभन्दा अगाडि वासुलाई क्यान्सर भएको छ। मैले यो सन्दर्भबाट बाहिर गएँ कि क्या हो म, तर यो वासुको भए हुनाले मलाई यो भन्नु जस्तो लाग्यो। त्यो क्यान्सर भएर अन्तिम अवस्थामा पुग्यो भन्ने त्यो सुनेँ मैले, त्यो सुनेँ। अनि हेर्न गएँ, त्यो वाशु चाहिँ त्यो घरमा नभएर त्योभन्दा अलिकति माथि त्यहाँ मन्दिर छ, त्यो मन्दिरको यता साइडपट्टि त्यहाँनिर वाशु त्यहाँ त्यो मलाई लाग्छ छोरीहरूको घर हो कि कसको के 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 थियो, त्यहाँनिर बसेको। त्यहाँ बसेपछि अनि गएर वासुलाई अनि वाशु भनेर उ गरेर गरेँ, एकदम अन्तिम अवस्थामा भनेर। अब अनि झकझक्याएँ यो गरेर, अनि मलाई एकदमै हात एकदम जोडले समाएर वासुले त्यो हात छोडेनन्, एकछिनसम्म छोड्दै छोडेनन्। अनि मैले एउटा झुट कुरा पनि बोलेँ, अब तिमीलाई केही हुँदैन वाशु, तिमीलाई बम्बई लिएर जान्छन्, तिमीलाई ठिक हुन्छ भनेर भने। तर त्यो भएन, देहान्त भयो, एकदम अल्पायुमै देहान्त भयो। र ती सिर्जना जे छन्, वाशु शशीका जति पनि सिर्जनाहरू छन्, ती सिर्जनाहरूलाई अब यो प्रकाशकलाई दिएर रिप्रिन्ट गरेर अलि बजारमा एभाइलेबल हुन पाएदेखि हुन्थ्यो, किनभने एकदम राम्रो छ। अनि एउटा अर्को चाहिँ के छ भने मसँग अर्को सहकार्य चाहिँ नि लोभी पापी भन्ने फिल्म, त्यसको कथा हो क्या, त्यो चाहिँ वासुले लेखेको कथा। लोभी पापी भन्ने मैले चलचित्रहरू, विभिन्न चलचित्रहरू बनाएँ मैले, कथानक चलचित्रहरू। त्यो बनाउँदाखेरि चाहिँ नि हरिवंश र मदन कृष्णलाई त्यो बेला उनीहरू मह भनेर चाहिँ के गर्थे, तर त्यति पपुलर भइसक्यो, यतापट्टि थिएन, यो सिनेमापट्टि थिएन। अनि मैले मदन कृष्ण र हरिवंशलाई एउटालाई लोभी एउटालाई पापी बनाएर अनि त्यो कथा चाहिँ नि, त्यो पटकथा मैले लेखेँ, अनि त्यो डाइरेक्सन लगानी त्यो सबै मेरो थियो, तर अनि त्यो बनाएको थियो त्यो लोभी पापी। अनि त्यसमा चाहिँ पनि सहकार्य पनि भयो। त्यो यो सन्दर्भ वाशु शशीको आएर अब स्रष्टाहरू आज जो सम्मानित हुनुभयो, जो अभिनन्दित हुनुभयो, उहाँहरू अत्यन्त उचित पात्रहरूलाई गरियो। अब यो उहाँहरूले छनौट गर्दा एकदम राम्रोसँग गर्नुभएको रहेछ। त्यसले गर्दाखेरि पुरस्कारको महत्त्व पनि बढ्ने हुन्छ, पुरस्कार राम्रो पनि हुन्छ। त्यो त आजको चाहिँ नि एकदम चित्त बुझ्दो, यसो हेर्दा पृष्ठभूमि हेर्दा कस्तो मान्छे पुरस्कृत भए भन्दाखेरि उचित पात्रहरू पुरस्कृत भए, उहाँहरूलाई पनि बधाई छ।